कंग्रेस एमाले गठबन्धनको सरकार बने यतादेखि नै सत्ताको आयुमाथि पटक पटक प्रश्न गरिँदै आएको छ। ओली नेतृत्वको सरकार बनाउन कंग्रेसले नै सहयोग गरेपछि यो समीकरणलाई सधैँ शंकाकै रूपमा हेरिँदै आएको छ भने प्रतिपक्षी दलहरूले पनि यसमाथि गम्भीर प्रश्नहरू उठाउँदै आइरहेका छन्। विपक्षीले कंग्रेस एमालेको मिलनलाई भ्रष्टाचारी जोगाउन अप्राकृतिक र अस्वाभाविक रूपमा गठबन्धन गरेको आरोप लगाउँदै आएको छ। यद्यपि सत्ता पक्षले भने राजनीतिक स्थिरता र मुलुकको समृद्धिका लागि कंग्रेस एमाले मिलेको दावी गर्दै आएको छ। उता एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली भने प्रतिपक्षीको आरोपलाई खण्डन गर्दै आफू नेतृत्वको सरकारले विगत र अहिले पनि असाधारण काम गरिरहेको जिकिर गर्छन्।
व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ। त्यस्तो होइन। पूर्वाधारका क्षेत्रमा हामीले यी केही वर्षभन्दा यो एक दशकमा हामीले असाधारण काम गरेका छौँ र हामी जब सरकारको नेतृत्व गरिरहेका हुन्छौँ त्यस बेला झन् असाधारण काम गर्नुपर्छ। हामी सरकारमा सहभागी जति बेला छौँ त्यति बेला हामीले असाधारण ढङ्गले काम गर्न आफ्ना नीति र दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्दछ। हामीले जुन अवसर, जुन ठाउँको जिम्मा पाएका छौँ त्यस ठाउँबाट यी कामहरूलाई हामीले सम्पन्न गर्नुपर्दछ। हाम्रा नीतिहरू यो।
सुरुमै सरकार गठन गर्न नदिने रणनीतिमा लागेका विपक्षी दलहरू अझै सरकार ढाल्ने र बनाउने रणनीतिमै केन्द्रित देखिन्छन्, जसका प्रयासस्वरूप प्रतिपक्षले कंग्रेस संस्थापन इतर पक्षलाई विश्वासमा लिने प्रयासदेखि विपक्षी गठबन्धन बनाउने सम्मको प्रयास गरेका छन्, जसका कारण सत्ताको नेतृत्व गरिरहेका दल एमाले पनि दबावमा परेको छ। सरकारले ल्याएको अध्यादेशमा विपक्षीको निरन्तर विरोध, संसद अधिवेशनको लागि दबाव, समाजवादी मोर्चा नै गठन गरेर विपक्षमा एमाले भन्दा ठूलो संख्या प्रस्तुत हुनुले ओलीमाथि दबाव सृजना भएको रूपमा लिन सकिन्छ।
हामीले नै सदनमा भएका विपक्षीहरूको पनि बैठक बोलायौँ, छलफल गऱ्यौँ, संयुक्त वक्तव्य तयार गऱ्यौँ, पत्रकार सम्मेलन मार्फत त्यसलाई सार्वजनिक पनि गऱ्यौँ र त्यसलाई अब हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू, राष्ट्रविरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौँ अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ।
तर नेकपा एमाले भने विपक्षी दलको गतिविधि र मोर्चाबन्दी अनावश्यक भएको निष्कर्ष दिँदै आएको छ। संसदीय दलको बैठक नै राखेर गरेको छलफलबाट सरकारको कदम र कार्यलाई लिएर विपक्षी दलहरूले मुलुकमा भ्रमको खेती गरिरहेको एमाले निष्कर्ष दिएको हो।
सरकारले असाध्यै महत्त्वपूर्ण ढङ्गबाट काम गरिरहेको छ। देश र जनतालाई हित, देश र जनताको हितको लागि केन्द्रमा राखेर सुशासन प्रवर्धनलाई ध्येय बनाएर काम गरिरहेको छ। तर विशेष गरी प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ। मुलुकलाई एउटा अन्यलतातर्फ, भ्रमतर्फ लैजानका लागि खेतीपाती गरिरहेको छ। यस्तो बेलामा नेकपा एमालेका सांसदहरूले सबै हिसाबले तर्कसङ्गतबाट, अध्ययनका आधारबाट, विभिन्न असत्य र भ्रमहरूलाई तथ्य र सत्यका आधारबाट खण्डन गरेर स्थापित गर्ने काम संसद मार्फत हामीले गर्नेछौँ।
हुन त विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेशको विषयलाई लिएर सरकार ढाल्ने रणनीति नै बनाएका थिए, जसका लागि एमालेलाई एक्लै बनाउने र कंग्रेसलाई नै साथमा लिएर सरकार बनाउने तयारी पनि भएको थियो। यदि वर्तमान गठबन्धन टुटेमा कंग्रेससँगै मिलेर सरकार बनाउने धाउन्यमा विपक्षी दलहरू थिए। यद्यपि कंग्रेस नेतृत्व विपक्षीको प्रलोभनमा नपरी वर्तमान सरकारलाई नै निरन्तरता दिने निचोडमा पुगेको स्थिति छ। यसले सरकार तलमाथि हुने निष्कर्ष दिन सकिन्छ। तर पनि कंग्रेसमा सत्ता नेतृत्वप्रति हेर्ने नजर फरक फरक रहेकाले गठबन्धनमा समस्या नपर्ला भन्ने अवस्था पनि छैन। आत्तिएका ओली फकाउँदै देउवा।
वर्तमान सत्ता गठबन्धन ढालेरै छाड्ने चाहनामा रहेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड कंग्रेसकै संस्थापन इतर पक्षलाई विश्वासमा लिने योजनामा थिए। हुन त कंग्रेस महामन्त्री गगन थापाले केही महिना अघि प्रचण्डले दिनहुँ देउवालाई प्रधानमन्त्री बनिदिन भन्दै खबर पठाइरहेको दावी गरेका थिए। यद्यपि त्यसलाई खण्डन गरेको माओवादीले कहीँ न कहीँ रूपमा अझै सरकार ढाल्ने प्रयत्न भने गरिरहेको छ। सत्ता ढाल्नकै लागि प्रतिपक्षी शक्तिशाली विपक्षी मोर्चा बनाउन पनि सफल भयो। यसमा फरक राजनीतिक सिद्धान्त बोकेको राप्रपा समेत सामेल बनेको छ। यी राजनीतिक परिदृश्यकै कारण ओली रक्षात्मक बनेको देखिन्छ। उनले तत्काल संसद अधिवेशन सुचारू गर्ने निर्णय समेत गरे भने विपक्षीकै रणनीति निस्तेज पार्न अहिले एमाले सक्रिय ढंगले लागेको छ, जसका लागि एमाले कंग्रेसलाई नै विश्वासमा लिनुपर्ने बाध्यात्मक अवस्था पनि छ। यसै प्रयोजन स्वरूप एमाले कंग्रेसलाई सत्ता हस्तान्तरण मिति पनि पटक पटक सम्झाइरहेको छ। केही दिन अघि मात्र एकै दिन एमाले उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेल र सरकारका प्रवक्ता समेत रहेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सरकार ढल्ने हल्ला मात्रै भएको टिप्पणी गर्दै सरकार आगामी 84 सालमा मात्रै परिवर्तन हुने दावी गरे। त्यस्तै देउवालाई विश्वासमा लिनुपर्ने बाध्यात्मक अवस्थामा रहेका ओली पनि पटक पटक सत्ता हस्तान्तरणको मिति स्मरण गराउँदै आएका छन्। मंगलबार मात्रै पनि ओलीले सरकार 84 सालमा मात्रै परिवर्तन हुने प्रष्टीकरण दिए। त्यस्तै सोमबार बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा पनि प्रधानमन्त्री ओलीले सभापति देउवालाई एकै लहरको कुर्सीमा राखेर कंग्रेसलाई प्रभावित पार्न खोजे, जबकि यसअघिका बालुवाटार बैठकमा ओली मात्रै अघि बस्दै आएका थिए। यद्यपि प्रतिपक्षले सरकारमाथि थप दबाव बढाएपछिको बैठकमा भने ओलीले देउवालाई समान हैसियत दिएका हुन्। यही परिदृश्यले पनि ओली कंग्रेसलाई फकाउने रणनीतिमा लागेको प्रश्न हुन्छ।